सधैँ यस्तै सुरु गरौँ अनलाइन खबरको आजको पहिलो खबर। भ्रममुक्त भएर माओवादी नेतृत्वले अब हिँड्नुपर्ने बाटो भन्ने शीर्षकको एउटा विचार छ। भूलको प्रकृति अनुसार दण्ड भोग्न र प्रायश्चित गर्न माओवादी नेतृत्व तयार रहनुपर्छ। जघन्य अपराध बाहेकका गल्तीका निम्ति प्रायश्चितको व्यवस्था गरिनुपर्छ भनेर भनिएको छ। राजनीतिक शक्ति अङ्कगणितले मात्र होइन, बीजगणितले समेत तय गरेको हुन्छ भन्ने मान्यता भुल्दा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री दाहाल बुमऱ्याङमा पर्नु भएको छ र फत्तेमान राजभण्डारीले गाएको गीतको संयोगमा पर्नु भएको छ। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, कहिले कहिले कसैलाई माया गर्नु एउटा भूल गरे मैले। खासमा आफ्नो पार्टीको 32 अङ्कमा सधैँ जादुमय तरिकाले अरू अङ्क पनि जोडिने र नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन निरन्तर रहने प्रधानमन्त्री प्रचण्डको विश्वासको धरातल नै कमजोर थियो। एमाले र नेपाली काङ्ग्रेसको कडा प्रतिद्वन्द्विता छ, त्यसै कारण उनीहरू मिल्नै सक्दैनन् भन्ने विश्वास एक हदसम्म ठिकै हो। तर यिनको मूल मान्यता कर्पोरेट र अन्तर्राष्ट्रिय प्रभावको स्वार्थ जुनसुकै बेला एक ठाउँमा आउन सक्छ भन्ने सामान्य मार्क्सवादी विश्लेषण पनि प्रचण्ड र उहाँका सहयोगीहरूले किन हो भुल्नुभयो भनेर सुरु गरिएको छ। भ्रममुक्त भएर माओवादी नेतृत्वले अब हिँड्नुपर्ने बाटो भनेर केही बाटोहरू देखाइएको छ। यो विचारमा अनलाइन खबरले आजको पहिलो खबर। प्रचण्डकै शैलीमा अध्यक्ष बने माधव नेपाल भनेर चाहिँ एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बनेको र उनकै शैली अपनाएको भन्ने कुरा जस्तासँग सङ्गत गर्यो त्यस्तै हुन्छ भनेर भन्ने उखान को चरितार्थ माधव नेपालले भेटे। ओलीलाई सहजै सत्ता बुझाउनेवाला छैनन् प्रचण्ड भन्ने शीर्षकको अर्को खबर पनि अनलाइन खबरमा छ। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेरै बाहिरिन चाहन्छन्। उनको यो चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा मात्रै सीमित भने छैन। राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका रास्वपाका मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेलासम्म पर्खिन आग्रह गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने अनि श्रम मन्त्री डोलप्रसाद अर्याल सहितका नेताहरू राजीनामा दिन भनेर बिहिबार बालुवाटार पुगेका थिए। प्रचण्डले विश्वासको मत लिने समयसम्म साथ दिन आग्रह गरेपछि राजीनामा पत्र नबुझाई खल्तीमा हालेर काखी च्यापेर फर्किए। हिजोको सत्ता साझेदारी मात्रै होइनौ, हाम्रा कतिपय मुद्दामा एकै ठाउँमा पनि थियौँ। भेटमा सहभागी रास्वपाका प्रमुख सचेतक सन्तोष परियार भन्छन्, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, बरु ढिला नगरौँ भनेका छौँ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। प्रमुख सत्तारूढ घटक नेकपा एमाले 19 असारमा मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको छ। प्रधानमन्त्री सामु विश्वासको मत लिन 18 साउनसम्मको समय छ। तर संसदको दुई ठुला दल काङ्ग्रेस र एमाले फ्याट्ट हात उठाइदिएर यसरी प्याट्ट पऱ्यो, बरु च्याट लेख्नु होला हजुर। बिहान बिहान हात उठाउने काम नगर्नु होला, बिहानै हात उठाउने, बेलुकातिर उठाउने हात 8 बजेपट्टि उठाउने हो। तर संसदको दुई ठुला दल काङ्ग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सहमति गरिसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले संसदमा बहुमत जुटाउने सम्भावना भने छैन। 275 संसदीय प्रतिनिधि सभामा बहुमतका लागि 138 चाहिन्छ। प्रचण्डसँग अहिलेसम्म माओवादीका 32, रास्वपाका 21, एकीकृत समाजवादीका 10 र अशोक राई नेतृत्वको जसपा 7 गरेर 70 सांसद छन्। जबकि उनको विकल्पमा नयाँ सरकार गठन गर्न सहमत भएको काङ्ग्रेस 88, एमाले 79 र सँग 167 अर्थात् प्रष्ट बहुमत छ। प्रतिनिधि सभामा बहुमत जुटाउन 138 सांसदको समर्थन चाहिन्छ। दुवै दलले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने संस्थागत रूपमै निर्णय गरिसकेका छन् भने प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्न आग्रह पनि गरेका छन्। तर प्रधानमन्त्री राजीनामा दिने पक्षमा छैनन्। संसदको अङ्कगणित हाम्रो पक्षमा छैन भन्ने थाहा छ, तर संसद फेस गर्ने प्रधानमन्त्रीको अधिकार हो, माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल भन्छन्। हामी संसदमा आफ्ना कुरा राख्न चाहन्छौँ। अल्पमतमा पर्ने प्रश्न भएपछि प्रचण्डले राजीनामा दिन सक्थे, तर उनी संसदमा आफ्नो धारणा राख्ने सुविधा प्रयोग गरेर बाहिरिन चाहन्छन्। उनको चाहना सामान्य संवैधानिक प्रबन्धको उपयोग गर्नेमा सीमित भने छैन। नेताका अनुसार उनी सरकार ढालेर आफूलाई अप्ठ्यारोमा पार्ने केपी शर्मा ओलीलाई किन सजिलो बनाएर फुत्त हिँड्ने पक्षमा छन्। ओलीले आफूलाई नराम्रोसँग झुक्काएको अनुभूति उनलाई भएको छ। 15 असारमा काङ्ग्रेस सभापति देउबा बालकोट पुगेपछि झस्किएका उनले भोलिपल्टै ओलीलाई भेटेका थिए। रास्वपा सभापति लामिछानेलाई समेत भेटमा संलग्न गराएका थिए, जहाँ ओलीले त्यही गठबन्धनलाई निरन्तरता दिने आश्वासन पनि दिएका थिए। तर काङ्ग्रेस एमाले बीच सहमति हुन लागेको सूचना आइरहेको भोलिपल्ट ओलीसँग झन्डै 3 घण्टा लामो पनि छलफल गर्न भ्याएका थिए भनेर भनिएको छ। धेरै लामो छ, मैले एक दुई प्याराग्राफ मात्रै पढेँ।
गृहमन्त्री राजीनामा दिनुपर्ने न्यायाधीश प्रधानको रायमा सुवेदीको फरक मत भनेर सर्वोच्चको दुईजना न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको राय बाजिएको भनेर रायबाजी फैसला भएको रहेछ। एउटाले गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नुभएको छ भने अर्कोले राजीनामै चाहिँ होइन, अनुसन्धान चाहिँ गर्नुपर्छ भनेर भन्नुभएको रहेछ। यो कुरा आज सबै पत्र पत्रिकाले लेखेका छन्। मुलुकको प्रतिवेदन, मुकुलको प्रतिवेदन, खालि मुकुल र मुलुकमा जोडिन्छ। मुकुलको प्रतिवेदन सभापतिको बोलीमा लगाम लगाउनुपर्छ भनेर भनेछन्। यो अनलाइन खबरमा उनको अन्तर्वार्ता जस्तै जस्तै आएको छ, तर यिनको बोलीमा चाहिँ लगाम कहिले लाउने भन्ने कुरो पनि आयो। लुम्बिनी सरकारबाट एमाले बाहिरियो समर्थन पनि फिर्ता भन्ने प्रदेशतिरको हलचलको कुरो छ। सरकारलाई दिएको समर्थन फिर्तासँगै लुम्बिनी प्रदेश सरकारमा सहभागी रहेका 5जना एमालेका मन्त्रीहरू पनि सामूहिक राजीनामा दिएका छन्। मुख्यमन्त्री जोगबहादुर बोहरालाई बिहिबार बेलुका सरकारी निवासमा भेटेर मन्त्रीहरूले सामूहिक राजीनामा दिएका हुन्। आर्थिक मामिला मन्त्री चेतनारायण आचार्य, सहरी विकास तथा खानेपानी मन्त्री भूमेश्वर ढकाल, आन्तरिक मामिला मन्त्री दिनेश पन्थी, सामाजिक विकास मन्त्री रत्न खत्री र वन तथा वातावरण मन्त्री अर्जुन केसीले राजीनामा दिएका हुन्। आजै एमाले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ भनेर अनलाइन खबर लेखेको छ। त्यस्तै सुदूरपश्चिम सरकारबाट पनि बाहिरियो एमाले समर्थन पनि फिर्ता भन्ने अर्को पनि खबर छ। केन्द्रमा सत्ता समीकरण फेरबदल भएसँगै नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारबाट पनि बाहिरिएको छ। बिहिबार प्रदेश संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीको अनुपस्थितिमा सरकारलाई दिइएको समर्थन फिर्ता लिएको पत्र उनको सचिवालयमा बुझाएका हुन् भनेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशमा सरकार गियो भनेर भनियो। यसपछि आज यति नै थिए अनलाइन खबरका समाचारहरू। लागौँ 20 सालका केही समाचारहरूतर्फ। 20 सालको आजको पहिलो खबर छ, जीवन बीमा कम्पनीहरूमा झन्डै 1 लाख बिमितबाट बिमालेख समर्पण भएका छन् भनिएको छ। 11 महिनामा झन्डै 1 लाख बिमा पोलिसी त्याग, कर्जा लिएर बिमालेख सरेन्डर गर्ने प्रवृत्ति बढ्दो भन्ने कुरा छ। जीवन बीमा कम्पनीहरूमा झन्डै 1 लाख बिमितबाट बिमालेख समर्पण भएका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 11 महिनासम्म 14 जीवन बीमा कम्पनीहरूबाट 98,127वटा बीमा पोलिसी सरेन्डर भएका हुन् भनेर भनिएको छ यो खबरमा। यस्तै 20 सालको अर्को खबर छ, धितोपत्र बोर्डको अध्यक्षको कुर्सी थप रोमाञ्चक बन्दै सन्तोष नारायण श्रेष्ठका लागि रिट निवेदन आत्मघाती हुन सक्ने भनेर 20 सालका अर्जुनजीले लेख्नु भएको छ। सर्वोच्च अदालतमा धितोपत्र बोर्डको अध्यक्ष विरुद्ध परेको रिटको पेशी यही शुक्रबार परेको छ। तर यही समयमा रातारात एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन बन्ने र माओवादी सरकार एक महिना एकलौटी चल्ने भएपछि रिट निवेदक सन्तोष नारायण श्रेष्ठले सर्वोच्चमा हालेको मुद्दा उनको लागि नै आत्मघाती हुने देखिएको छ। धितोपत्र बोर्डको अध्यक्षको दावेदार मध्येका एक सन्तोष नारायण श्रेष्ठले अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्ने निर्णय विरुद्ध गत असार 17 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनले प्रक्रिया रद्द गर्न नमिल्ने दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्, जसमा सर्वोच्चले अन्तरिम आदेश दिँदै शुक्रबारका लागि पेशी तोकेको छ। उनको रिटका बारेमा जस्तो सुकै फैसला आए पनि बदलिदो राजनीतिक समीकरणका कारण उनले हालेकै रिट उनकै लागि आत्मघाती हुने देखिएको छ। सन्तोष नारायण श्रेष्ठले धितोपत्र बोर्डको अध्यक्ष प्रक्रिया रद्द गर्न नमिल्ने र उक्त प्रक्रियालाई अघि बढाउन माग गरेका छन्। यदि अदालतले सरकारले रोकेको प्रक्रिया अघि बढाउन सन्तोष नारायण श्रेष्ठको पक्षमा नै आदेश दिएमा पनि यही प्रक्रिया अगाडि बढ्नेछ। यसो भएमा पहिले अनुपस्थित भएका 3 जना पुनः व्यावसायिक कार्यपत्र प्रस्तुति दिन उपस्थित हुन सक्छन्। सरकारले 3 जनाबाट एकजनालाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सक्छ। एमाले सरकार छोडे तापनि महत्त्वपूर्ण निर्णय बाहेक सरकारले नियुक्ति दिन सक्नेछ। कानुनी जानकार हरिबहादुर केसी भन्छन्, सरकारले धितोपत्र बोर्डको अध्यक्ष एकपटक नियुक्ति दिएपछि पुनः हटाउन मिल्दैन, जुन सन्तोष नारायण श्रेष्ठका लागि ठूलो आत्मघाती कदम हुन सक्छ। यस विपरीत यदि सन्तोष नारायण श्रेष्ठको विपक्षमा सर्वोच्चले फैसला दिएमा हालसम्मको प्रक्रिया रोकेको खण्डमा सरकारले तुरुन्तै सूचना निकालेर अर्को अध्यक्षको चयन प्रक्रिया एक महिनाभित्र टुङ्गो लगाउन पनि सक्नेछ। यसकारण धितोपत्र बोर्डको अध्यक्षको कुर्सी दिनदिनै थप रोमाञ्चक बन्दै गएको छ। यहाँ सबैभन्दा रोमाञ्चक के छ भने यदि सरकारले रिट निवेदक सन्तोष नारायण श्रेष्ठको पक्षमा फैसला गरेको खण्डमा अहिले एकलौटी सरकार चलाएको माओवादीले सेवन अध्यक्ष चयनमा एक सातामै पनि गर्न सक्नेछ, जुन सरकारका लागि एकदमै सहज र श्रेष्ठका लागि भने आत्मघाती सिद्ध हुनेछ। यो भनेको कसैले मान्छे मार्यो भने पुलिस चौकीमा गएको मान्छे नै जेल परे जस्तै हो। शुक्रबारको पेशी लम्ब्याउने पनि सन्तोष नारायण श्रेष्ठका लागि विकल्प छ, तर त्यो पनि लामो समयसम्म लम्बाउन सकिँदैन, किनकि अन्याय भयो भनेर उनी नै अदालत गएका छन्, केसी भन्छन् भनेर हरि सरले पनि यसमा धारणा राख्नु भएको छ। नेपालको अदालत हुन्, सारी सारी मान्छे मरिसकेपछि बल्ल फैसला आउँछ यो देशमा भन्ने कुरो हरि सरले बिर्सिनु भयो जस्तो लाग्यो मलाई भन्दै भन्दै 20 सालका समाचार यति नै भए। लागौँ नेपाली पैसाका केही समाचारहरूतर्फ।
अब नेपाली पैसाका केही खबरहरू हेरौँ। के छन् खबरहरू? देशभर फैलियो डेङ्गु संक्रमण कसरी जोगिने भन्ने कुराहरू आएको छ। हामीले लगातार भनेका भनेछौँ, डेङ्गु फैलिँदो छ, ख्याल गर्नुहोला भनेर। डेङ्गु संक्रमण 73 जिल्लामा फैलिसकेको छ। दैनिक पानी परिरहेकोले डेङ्गु बढ्न थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 73 जिल्लामा 1432 जनामा संक्रमण देखिसकेको छ। उनले मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेकका सबै जिल्लामा डेङ्गुको संक्रमण देखिएको जानकारी दिएका छन्। मन्त्रालयले यस वर्ष सरदरभन्दा बढी वर्षा हुने आकलन गरेकोले मनसुनसँगै लामखुट्टेका प्रजननका लागि अनुकूल अवस्था बन्न सक्ने र डेङ्गु संक्रमण बढ्ने आकलन गरेको छ भनेर भनिएको छ। सबैभन्दा बढी काठमाडौँमा 159 जनामा डेङ्गु देखिएको छ। झापामा 120, चितवनमा 83 जनामा संक्रमण देखिएको छ भनेर यहाँ डेटा पनि प्रस्तुत गरिएको छ। यसपछि लागौँ अर्को खबर। सरकार परिवर्तनको प्रभाव मौद्रिक नीतिमा पनि पर्ला भनेर प्रश्न चिन्ह सहितको इसारा कोइरालाको खबर छ। केन्द्रीय ब्याङ्क आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारीमा जुटिरहँदा एकाएक मुलुकको राजनीतिक माहौल परिवर्तन भएको छ। दुई ठूला दलहरू काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन निर्माण गर्ने सहमतिपछि राजनीतिक रूपमा पुष्पकमल दाहाल नेतृत्वको सरकार सङ्कटमा परेको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बताइरहेका छन्। यता सत्ताको प्रमुख घटक नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाएको ढिलोमा एक महिनामा उनले विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था छ। यस आधारमा यसबीचमा प्रधानमन्त्री दाहालले राजीनामा नदिई विश्वासको मत लिनतिर लागे भने कसको सरकार बन्ने टुङ्गो लाग्न साउन 18 सम्म पर्खिनुपर्ने देखिन्छ। यता केन्द्रीय ब्याङ्कको कार्यविधि अनुसार नयाँ आर्थिक वर्ष सुरु भएको 15 दिनभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने हुन्छ। जसअनुसार अब साउन 15 गतेभित्र मौद्रिक नीति सार्वजनिक गर्नुपर्ने हुन्छ। सोही अनुसार मौद्रिक नीति सार्वजनिक गर्ने तयारीमा केन्द्रीय ब्याङ्क रहेको आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ बताउँछन्। अहिलेको सरकारवाला निकायहरूसँग छलफल गरिरहेको पनि उनको भनाइ छ। नयाँ सरकार बन्ने भएसँगै आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पनि प्रभाव पर्न सक्ने अड्कलबाजी भइरहँदा श्रेष्ठ भने सरकार परिवर्तनसँग मौद्रिक नीतिको कुनै सरोकार नरहने पनि दावी गर्छन्। मौद्रिक नीतिको सरकारसँग कुनै सरोकार हुँदैन उनी भन्छन्, तर श्रेष्ठको भनाइ विपरीत राष्ट्र ब्याङ्कका अर्का अधिकारी भने साउन 15 गतेभित्रै मौद्रिक नीति आउने सम्भावना न्यून भनेको बताउँछन्। आफ्नो 5 वर्ष कार्यकालको अन्तिम मौद्रिक नीति ल्याउने तयारीमा रहेका गभर्नर अधिकारीले सरकार परिवर्तनको बाटो हेर्ने ती अधिकारीको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष तथा एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका गभर्नर अधिकारीको कार्यकाल सकिन लाग्दा पुनः ओली नै प्रधानमन्त्री बन्ने भएका छन् भनेर भनिएको छ। यति कुरो बुझौँ। अस्ति कार्यविधि संशोधन गरेर 15 दिन लम्बाएका थिए भने फेरि संशोधन गर्न कुन आइतबार हो भन्ने कुरा इसारा कोइरालालाई कसैले भन्दिनछ भन्ने कुरो आयो। लागौँ अर्को खबरतर्फ। भारतीय शेयर बजारमा लगातार चौथो दिन अल टाइम हाई रेकर्ड, आगामी बजेटले झन्माथि पुर्याउने भनेर छिमेकी मुलुकको गुड र नेपाली लगानीकर्ताले निले गुटुक्क थुक भन्ने कुरो आयो। हेर्नुहोस्, भारतीय शेयर बजारले लगातार बिहिबार चौथो दिन अल टाइम हाई रेकर्ड तोडेको छ। भारतका प्रमुख सूचकहरू बिहिबार पनि हालसम्मकै उच्च बिन्दुमा बन्द भएका छन्। सेन्सेक्स सूचक बिहिबार 62 अङ्कले बढेर हालसम्मकै उच्च 80,049 बिन्दुमा बन्द भएको छ भने इन्ट्राडेमा यो सूचक 80,376को अल टाइम हाई बिन्दुमा पुगेको थियो। यता सूचक अर्को सूचक निफ्टी 50 पनि 15 अङ्कले बढेर 24,302को रेकर्ड बिन्दु बन्द भएको छ। इन्ट्राडेमा निफ्टी सूचक पनि 24,398को अल टाइम हाई बिन्दुमा पुगेको थियो। भारतीय शेयर बजारलाई बिहिबार अमेरिकी र एसियाली शेयर बजारहरूले साथ दिएका छन् भनेर पनि भनिएको छ। आवाज कस्तो आउँदैछ कृपया च्याटमा लेखिदिनु होला। म पढेको पढै हुने, लास्टमा जनताले नसुन्ने पनि हुन सक्ने सम्भावना छ। अब अर्को खबरतिर लागौँ। सरकार अल्पमतमा परिसकेको अवस्थामा दीर्घकालीन असर गर्ने काम नगर्न प्रधानमन्त्रीलाई एमालेको आग्रह भनेर हिजो एमाले चिठी काटेरै दीर्घकालीन नीतिका कामहरू नगर भनेर भनेको कुरा हामीले हेरिसकेका छौँ। शेयर कारोबारमा एकाएक उत्साह देखिनुले के सङ्केत गर्दैछ भनेर भनिएको छ। नेप्से सूचक बिहिबार 15.46 बिन्दुले बढेर 2119.69 अङ्कमा आइपुगेको छ भने 6 अर्ब 48 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ भने 11वटा समूहका सूचकहरू बढेका छन्। यस दिन विशेष गरी विकास ब्याङ्क समूहमा उत्साह छाएको छ। यसअघि फाइनेन्स समूहमा रौनकता देखिएको थियो, अहिले लगानीकर्ताहरू विकास ब्याङ्क समूहमा झुम्मिएको देखिन्छ। समग्रमा हेर्दा शेयर बजारमा आशाको किरण देखिएको छ। नेप्से सूचक 2100 बिन्दुमाथि टिकेर बढिरहेको छ। सूचकलाई कारोबार रकमले पनि साथ दिएको छ। बिहिबार नेप्से सूचकसँगै कारोबार रकममा पनि उत्साहजनक वृद्धि भएको छ। असारको तेस्रो साता लागेपछि बल्ल नेप्सेमा केही सुधारका सङ्केतहरू देखिएका हुन् भनेर भनियो यो खबरमा। यसपछि लागौँ अर्को खबर। आँखुखोला जलविद्युत कम्पनीले पायो हकप्रद निष्कासनको अनुमति भन्ने खबर थियो। नेपाल धितोपत्र बोर्डले आँखुखोला जलविद्युत कम्पनीलाई हकप्रद सेयर निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले कम्पनीलाई 150% अर्थात् 1 बराबर 50 अनुपातमा 1 करोड 20 लाख किता हक र सेयर जारी गर्न अनुमति दिएको हो भनेर यो खबर पनि हामीले पढ्यौँ। 19 गतेको हो। राष्ट्रसभाका मन्त्रीहरूले तत्काल राजीनामा नदिने भनेर खल्तीमा हालेर गएको राजीनामा काखीमा च्यापेर फर्केछन् भन्ने कुराहरू पनि यो समाचारमा उल्लेख गरिएको छ भन्दै अब नेपाली पैसालाई यति नै गरियो। सेतो पार्टीको एउटा खबरतिर लागौँ। प्रचण्डको चकचक धेरै भइसकेको थियो भनेर गगन थापाले भिडियो सामग्री बनाउनु भएको रहेछ। नेपाली सेतो पार्टीले लेखेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अस्थिर चरित्र, चकचक, उपद्रो र नाफाघाटा हेर्ने प्रवृत्तिले काङ्ग्रेस एमाले समीकरण गर्दै सरकार बनाउने अवस्थामा पुगेको बताएका छन्। इटहरीमा बिहिबार भएको कार्यक्रममा बोल्दै महामन्त्री थापाले 84 सालसम्म काङ्ग्रेस प्रतिपक्षमै रहने आफ्नो इच्छा विपरीत काङ्ग्रेस एमाले बीच समीकरण बनेको र त्यो समीकरण बन्ने सहमति गर्दा आफू विदेशमा रहेको पनि बताए। यहाँ सरकार परिवर्तनका बारेमा कुरा हुँदै गर्दा म कतारमा थिएँ, त्यो कार्यक्रममा भन्दै थिएँ 84 सालसम्म काङ्ग्रेसले दायाँ बायाँ केही पनि हेर्दैन, प्रतिपक्षमा बस्छ। एमाले माओवादी घन्टीको को मिलेर सरकार चलाउने हो चलाऊ, हामी 84मा आउने हो, एक्लै सरकार चलाउने हो, चाहे त्यो चाहिँ मेरो चाहना थियो। थापाले भन्छन् एकाएक अहिले अनुमानले इच्छालाई जितेको अवस्था छ। अहिलेको अवस्था आउनुको मुख्य कारण भनेको पुष्पकमल दाहाल प्रचण्डको अत्यन्त अस्थिर चरित्र, खालि नाफाघाटा हेर्ने पछिल्लो चरण बढेकोले यो स्थितिको सिर्जना भएको, जसको कारण काङ्ग्रेस र एमाले एक ठाउँमा आउने अवस्था बन्यो भनेर उहाँले आफ्नो स्टेटमेन्टलाई सच्याउनु भएको कुरा यो समाचारमा उल्लेख गरिएको छ। अब रातो पार्टीतिर लागौँ। रातो पार्टी के भन्छ भन्दा काङ्ग्रेस एमाले गठबन्धन, फेरि फ्याट्टै कलेजका विज्ञापन बजेर नि वाक्य पार्छन्। काङ्ग्रेस एमाले गठबन्धन लुम्बिनीमा साना दलहरूको महत्त्व घट्यो भनेर अब दुईटा ठुला दल मिलेपछि साना दलको चुरीफुरी चाहिँ मलामी गए बराबर भयो भन्ने कुरो आयो। प्रचण्डसँग 16 महिना, फेरि विज्ञापन बज्यो, प्रचण्डसँग 16 महिना अघिको धोकाले बदला लिए ओलीले भनेर भनिएको छ रातो पार्टीमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग 16 महिना अघि अपमानजनक सत्ता बहिर्गमनको बदला लिएका छन्। 79 सालमा भएको प्रतिनिधि सभा र निर्वाचनपछि पुस 10 गते ओलीको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री भएका थिए। तर प्रचण्डले 2 महिनामै ओलीसँगको सम्बन्ध ब्रेक गरी काङ्ग्रेससँग सहकार्य गर्न पुगे। यतिसम्म कि जेनेभा भ्रमणमा जान लागेकी तत्कालीन परराष्ट्र मन्त्री डाक्टर विमला पौडेललाई प्रधानमन्त्रीको ठाडो आदेशमा रोकियो। प्रचण्डको व्यवहारबाट क्रुद्ध बनेका ओलीले तुरुन्तै समर्थन फिर्ता लिएर मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाएका थिए। हनिमुन मधुमास समय 100 दिन पनि पुरा नभई गठबन्धन तोडेकोमा क्रुद्ध भएका ओलीले प्रचण्डको अपमानजनक व्यवहारको बदला लिने गरी योजना बनाएको प्रचण्ड निकट नेताहरूको बुझाइ छ। सत्ता समीकरण भत्काउन मुख्य भूमिका खेलेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष ओलीबीच पानी बारम्बारको स्थिति थियो। देउवा र ओलीबीच देखिएको तिक्ततापूर्ण सम्बन्धको फाइदा उठाउँदै प्रचण्डले गत फागुन 21 गते काङ्ग्रेससँगको 11 महिने सम्बन्ध तोडे। प्रचण्ड फेरि एमालेसँग मिल्न आइपुगे। यसलाई राजनीतिक उथल पुथलको श्रृङ्खलाको रूपमा व्याख्या गरेका प्रचण्डले बाचुन्जेल यस्तो उथलपुथल जारी राख्ने बताएका थिए। 84सम्म काङ्ग्रेस र एमाले मिल्न नसक्ने अनुमान गरेका उनले माओवादीले प्राप्त गरेको 20 सिटलाई जादुई नम्बर बताउँदै दावी गर्दै थिए। तर तालपरे 5 वर्ष आफूले सरकार चलाउने सार्वजनिक अभिव्यक्ति पनि दिन थालेका थिए। संसदबाट बजेट अनुमोदन भएपछि ढुक्क देखेका प्रचण्ड एमालेसँग मिलेर गठबन्धन बनाएको करिब 4 महिनामै सत्ता विमुख हुने अवस्थामा पुगेका छन्। तेस्रो पटक सत्ता समीकरण बदलेर फागुन 30मा संसदमा विश्वासको मत पेश गरेका प्रचण्डलाई काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदबाटै धोका पाएका काङ्ग्रेस र एमाले मिले तपाईँको हालत के हुन्छ भनेर प्रश्न गरेका थिए भनियो। लामो छ यो विश्लेषण, ओलीले बदला लिएको कुरो। अख्तियारको पत्रपछि मेयर चिरीबाबु भन्ने कुरो आयो। यो ललितपुरको लफडा छ, हेर्नुहोस्। अख्तियारको पत्रपछि मेयर चिरीबाबु सम्पदा संरक्षणमा कुनै पनि शक्तिसँग झुक्दिन भनेर भन्नुभएको छ। ललितपुर महानगरपालिकाका मेयर ले बुधबार वडा नम्बर 10 चाकुपाट स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त डाक्टर सुमित्रा अमात्यको घरको गेटको पर्खालमा डोजर चलाए। सम्पदा संरक्षण अतिक्रमण गरेको भन्दै अमात्यको घरको गेटमा डोजर चलाएपछि यति बेला नगर प्रमुख चिरीबाबु महर्जन चर्चामा छन्। महानगरपालिकाकोले अमात्यको घरको गेट र पर्खाल भत्काएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 वर्ष अघि मेयर महर्जन विरुद्ध परेको एउटा रिट उजुरीलाई लिएर जवाफ दिन बोलाएको छ। त्यसले धेरैले यसलाई अख्तियारको बदलाको रूपमा पनि व्याख्या गरेका छन्। 2078 असारमा आएको बाढी पहिरोबाट धापाखेलमा धेरै घरमा क्षति पुगेकोले त्यहाँका बाढी पीडितलाई ललितपुर महानगरपालिकाले राहत उपलब्ध गराएको थियो। बाढी पीडितलाई राहत दिँदा नगर कार्यपालिकाबाट निर्णय गरी राहत दिएको भनेर परेको बेनामी उजुरीलाई अख्तियारले 3 वर्षपछि एकाएक झिकेर महानगर प्रमुख महर्जनलाई जवाफका लागि बोलाएपछि तरङ्ग सिर्जना भएको छ। अमात्यको घरमा राखिएको गेट र पर्खालले सम्पदा क्षेत्रमा असर परेको भन्दै महानगरपालिकामा यस क्षेत्रका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले उजुरी गरेका थिए। त्यसपछि घरधनी अमात्य परिवारसँग मेयर महर्जनले छलफल गरेका थिए। उनीहरूलाई आफै पर्खाल हटाउन आग्रह गर्दा अवज्ञा गरेपछि प्रक्रियागत रूपमा गेट भत्काइएको उनको भनाइ छ। 3 वर्षअघि कसैले अख्तियारमा दिएको बेनामी उजुरीलाई एकाएक निकालेको देखेर आफू चकित परेको पनि महर्जनले बताउँछन्। सम्पदा क्षेत्रको मध्य भागबाट घरमा जाने मोटर जाने बाटो खोल्न लागेको र नक्सा पास विपरीत घरको गेट राखेपछि घरधनी अमात्य परिवारसँग पटक पटक छलफल गरेर हटाउनुभन्दा पनि नहटाइएपछि बुधबार महानगरपालिकाले हटाएको मेयर महर्जनको भनाइ छ भनेर यस्ता छन् देशका आयुक्त। रिसिभी साँच्छन्, पदमा बस्छन्, यी चोरा खन्ती कुन पार्टीका होलान् यी आयुक्त भनेर हेर्नुपर्ने भयो। रातो पार्टीले लेखेको छ यो कुरा। यसपछि अर्को खबरतिर लागौँ। अर्को खबर छ मुकुल ढकालले औँल्याएका रासोपाका 27 कमजोरी भनेर 1 2 3 4 गरिएको छ। एक दुईटा पढौँ। 1 नम्बरमा प्रशिक्षणको अभाव भनियो, 2 नम्बरमा सञ्चार संवाद सम्पर्क र समन्वयको अभाव भनियो, 4 नम्बरमा पार्टीका मन्त्री सांसद र नेतालाई भेट्न पाइएन भन्ने कुरा आयो, 4 नम्बर गुनासो व्यवस्थापन कमजोर भनिएको छ, पाँचौँमा केन्द्रीय समिति सदस्य थप्दा र विभागमा नियुक्ति गर्दा स्थानीय स्तरमा सामान्य सोधपुछ पनि भएन भनियो, बोल्नका लागि चाहिने नियमित खुराक भएन भनियो, केन्द्रीय नेता खटेनन् भनियो, कामको मूल्याङ्कन भएन छ, हे यिनले त ठुलो काम गरेछन्, पार्टीका निर्णयमा सामान्य सोधपुछ समेत गरिएन भनियो, सभापतिमाथि नै प्रश्न उठेका छन् भनियो, राइट टु रिकलको प्रावधान कहिलेदेखि लागू हुन्छ भनियो, केन्द्रीय नेताकै पार्टी निर्णय विरुद्धको टिप्पणीलाई कसरी लिने भनियो, नेताहरू सुविधाभोगी भए भनियो, दबाब यात्रा र घर दैलो कार्यक्रम कता हरायो भनियो, धेरै बोलेर बिग्रियो भनियो, जसले धेरै बोलेर बिग्रियो भन्छन् उसैले फेरि धेरै बोलेछन्, पार्टीको निर्णय पार्टीकै संयन्त्रबाट जानकारी भएन भन्ने कुरा आयो, उपसभामुख पदको राजनीतिक लाभ लिन सकिएन भन्ने कुरा आयो, कस्तो राजनीतिक लाभ चाहियो उपसभामुखको, चोरा खन्दियो, पार्टी एनजिओ जस्तै भयो भनियो, पार्टीभित्र क्वालिटीमा ध्यान दिएन भनियो, विभागहरू क्रियाशील भएनन् रे, पार्टी काठमाडौँ केन्द्रित भयो रे, पुँजी नभएको मान्छेलाई पार्टीमा स्थान भएन रे, पैसो चाहियो नि त पैसो, चडकबडक कार्यक्रम नगर्ने नीति भुलियो, चडकबडक कार्यक्रम नगर्ने नीति भुलियो रे, पार्टीका नेताहरू एनजिओ र आइएनजिओको कार्यक्रममा बढी देखिए रे, पार्टी कामभन्दा बढी आसन र भाषणमा केन्द्रित भयो रे भनेर 25वटा पुगे। अनुशासन आयोगमाथि प्रश्न गरेछन् 26 नम्बरमा। 27 नम्बरमा सङ्गठनका विषयमा थप प्रश्न। अनि प्रश्न सोध्ने ठाउँ छन् कि उत्तर दिने ठाउँ छन् नि? महामन्त्री भनेको त उत्तर दिने ठाउँ हो, यिनले प्रश्नै प्रश्न सोधेर छन्, के पारा हो यो? सबै बनाउने काम त यिनको पनि हो, यिनले चाहिँ के गरेछन् भनेर कसले सोधिदिने, तिमीलाई कसले सोधिदिने? ल यतिसँगै हामी अभियान दैनिकतिर लाग्छौँ। अभियान दैनिक के भन्छ एकचोटि हेरिहालौँ। नेप्से परिसूचकसँगै कारोबार रकममा वृद्धि, विकास ब्याङ्क समूहको सेयरमा लगानीकर्ताको आकर्षण। हिजो विकास ब्याङ्क राम्रो तरिकाले बढ्यो, जिन्दगीमा फाइनेन्स मात्रै हुँदैन भन्ने कुरा जनताले बल्ल बुझ्न थाले जस्तो छ। विकास ब्याङ्क पनि छन् भनेर थाहा पाएछन्। वीरगञ्ज नाकाबाट गाडीको आयात बढेको छ, व्यापार सुध्रिएको हो भनेर पनि प्रश्न चिन्ह सहितको यो अभियानले एउटा लेखेको छ लेख, त्यो पनि मैले जानकारी मात्रै गराएँ। ब्याङ्कमा केन्द्रीय ग्राहक पहिचान प्रणाली आगामी वर्षदेखि र सेन्ट्रलाइज केवाइसी ब्याङ्कहरूले आगामी वर्षदेखि कार्यान्वयन गर्ने भएछन्, यो पनि अभियानले लेखेको छ। भन्दै भन्दै हामी कारोबार दैनिकतिर लाग्यौँ। कारोबारमा के कारोबार भयो भने सेयर कारोबार 15 अङ्क माथिको वृद्धि, यो भर्खरै पढेको यहाँ पनि रहेछ। सरकारले तोक्यो धानको समर्थन मूल्य न्यूनतम मूल्य भनिएको छ। सरकारले धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3410 रुपियाँ 51 पैसा निर्धारण गरेको छ भनेर हिजो बसेको मन्त्रीपरिषद बैठकले यो काम गरेछ। मन्त्रीपरिषद बैठकमा हिजो मन्त्रीहरू रहेछन् 1 2 3 4 5 6 जना, 7 8 9 10 11 12 13, प्रधानमन्त्रीसँग गरेर 14 जना, 14 जना चाहिँ मन्त्री अझै पनि रहेछन्। हेर्नुहोस्, यो मन्त्रीपरिषद बैठकको फोटो पनि कारोबारले लेखेको छ। अब प्रधानमन्त्रीलाई थप कार्यभार भनिएको छ। हिजो राष्ट्रपतिको चिठी त छैन, सबै एमालेका मन्त्रीले दिएको राजीनामापछि सबै मन्त्रालय प्रधानमन्त्रीको जिम्मामा भनेर भनियो। अब हामी कहाँ जान्छौँ भन्दा नयाँ पत्रिकाका केही खबरहरू हेरौँ के छन्। अब यो सुदूरपश्चिम र लुम्बिनी प्रदेशका कुरा छन्। प्रदेशहरूमा फेरि हलचल सुरु, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट बाहिरियो एमाले भन्ने कुराहरू सबैतिर छन्। नयाँ पत्रिकाले लेखेको रहेछ। रेड अलर्ट जारी भएको रहेछ 30 जिल्लामा। ल 30 जिल्लामा रेड अलर्ट जारी भनियो, कहाँ कहाँ रहेछ? गण्डकीको म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र मुस्ताङ धेरै वर्षा हुने भएकोले यस क्षेत्रमा पहिरोको जोखिम छ। लुम्बिनीको कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्व भनियो। कर्णालीमा जाजरकोट, दैलेख, रुकुम पश्चिम, कालीकोट, हुम्ला, जुम्ला, सुदूरपश्चिममा दार्चुला, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा, डोटी र अछाम यी क्षेत्रमा आगामी आइतबारसम्म धेरै वर्षा हुने भएकोले विपद जोखिमको पनि बढेको छ र रेड अलर्ट जारी भएको छ भनेर 30 जिल्लाको नाम मैले पढेँ। यो कुरा नयाँ पत्रिकाले लेखेको छ। रातो चिन्ह लगाएर नेपालको नक्साका जिल्लाहरूमा रेड अलर्ट जारी भएछ। ख्याल गर्नुपर्ने भयो, पानी लगातार आइतबारसम्म पर्ने भयो। अब मैले समाचार पढ्दैछु, जनताले सुनेका छन् भन्ने मलाई आशा लागेको छ, तैपनि जनताहरू केही च्याटमा 10 मिनटदेखि कुनै पनि म्यासेज छैन। अब रिट कम्तीमा 3 न्यायाधीशमा हेर्ने पूर्ण इजलासमा रहने पूर्ण इजलासमा भनियो, यो भगवानको रिट हो। न्यायाधीश सपना मल्ल प्रधान भन्छन् जाहेरी अभियोग दर्ता रहे नरहेको विषयमा महाधिवक्ताले जानकारी गराउन सक्छन् भन्नुभयो। सार्वजनिक पदमा रहने नरहने राजीनामा दिने भन्ने विषय नैतिकतासँग जोडिएको र सम्बन्धित व्यक्तिको आफ्नो विवेकबाट निर्णय गर्ने विषय हो। नैतिकता त नेता र नैतिकता एक ठाउँमा बस्न सक्दैन भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस् न्यायाधीशज्यूहरू, न्यायाधीश सारङ्गा सुवेदी भन्नुहुन्छ संवैधानिक कानुनी प्रावधानको वैधानिक अपेक्षाको बर्खिलाफ सूचना माग्ने र दिने कार्य भयो भन्नुभएछ। पदमै रहँदा पीडितको न्यायमा अवरोध हुँदैन भन्न मिल्दैन, तर अदालतले निलम्बन गर्न पनि मिल्दैन भनेर सारङ्गा सुवेदीले भन्नुभएको कुरो यो दुईजना न्यायाधीशको राय बाजिएको भन्ने कुरो पनि हामीले यो पत्रिका पढेर देख्यौँ। अब कान्तिपुरतिर लागौँ। कान्तिपुरले के भन्छ भन्दा सहकारी ठगीमा अनुसन्धान प्रभावित नगर्न गृहमन्त्रीका नाममा परमादेश जारी हुनेमा सर्वोच्चको इजलास एकमत भनिएको छ। एकमत भएका कुरा र दुईमत भएका कुराहरू फरक फरक तरिकाले बक्स न्युज बनाएर लेखेको छ। दाहालको दाउ पेचमा रासोपाको साथ, ल हेर्नुहोस् अब यस्तो शीर्षक आएपछि एक दुई भोट भयो भने घट्छन्। यी भगवान लामिछानेले जिन्दगीमा बुझ्ने भनन्, चितवनको भोट घट्ने घट्ने बाटोतिर जाने भयो। यस अध्यक्षमा नेपाल र महासचिव भूषाल भनेर च्याट्ट लाएर दुईटाजनाको फोटोसहित नेकपा यसको कुरो आयो। मङ्गल यात्राको आशा जगाउने स्टारसिप भनिएको छ। यो स्पेस एक्सको कुरो हो, एलन मस्कको, यो कान्तिपुरले भित्र विश्वमा लेखेको छ। सहकारी अनुसन्धानबारे बुझ्न संसदीय समितिले बोलायो गृह सचिव र आइजिपीलाई भनिएको छ। अब धेरै कुरा गर्छन्, एमालेको त अब समितिमा अध्यक्ष छन्। जिन्दगीमा भगवान्लाई नि गाह्रो छ, गाह्रो हिँड्ले कुन दिन राजनीतिमा आयो भने होला। लुम्बिनी र सुदूरपश्चिम सरकारबाट बाहिरियो एमाले भन्ने कुरा आज कान्तिपुरले लेखेको रहेछ। विकास कसरी सम्भव हुन्छ भन्ने कुरा लोकराज बरालको लेख छ, यो फ्लाइओभरको, नागढुङ्गाको फ्लाइओभरको फोटोसहित। राजनीतिक धरातल भासियो, प्रधानमन्त्री राजीनामा देऊ भनेर सम्पादकीय आएछ। लुजा कान्तिपुरले लेखेछ हौ, राजनीतिक धरातल भासियो, प्रधानमन्त्री राजीनामा देऊ भनेर संसदमा सांसदले माग्छन्, यता पत्रिकामा सम्पादकीयमा कान्तिपुरले माग्यो। के छ त कुरो? भारतबाट फर्केर प्रचण्डजीले काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेपछि हामी आफै अघि बढ्यौँ भनेर शङ्कर पोखरेलले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पुरै पेजमा कान्तिपुरले लेखेको छ। आफै चलखेल गर्ने, उथल पुथल गर्छु भने जिन्दगी सधैँ उथल पुथल हुन्छ, एकचोटि दुईचोटि पो हुन्छ त, सधैँभरि त हुँदैन नि भन्ने कुरो प्रचण्डले कहिले बुझ्ने? दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम भन्ने कुरा अर्थ वाणिज्यमा विमला खतिवडा लेख्नुहुन्छ भने छिचोलियो लेनडाँडा सुरुङ भन्ने कुरा आएछन्, सुरुङ मार्गका कुराहरू। युगान्डाबाट 7 करोडको एभोकाडो आयात, राम राम राम, एभोकाडो त नेपालमा लाए नि हुन्थ्यो नि हौ, जिन्दगीमा जहिले सुकै गएको छ। युगान्डाबाट 7 करोडको एभोकाडो आयात भएछ। हेर्नुहोस् त, दुर्भाग्य, नेपालमा नि फल्छ यो फल, राम्रै फल्छ, के गर्ने अब? एउटाले लगायो भने अर्काले सम्मै त्यहीबाट लाग्छ, फेरि नेपालकै यस्ता छन्। जर्मनीले स्पेनसँग बदला लिन सक्ला भन्ने कुराहरू रहेछन्। यो युरोकपको खबर, अन्तिम 8 चरणका विशेषताहरू भनेर पनि युरोकपका कुराहरूलाई कान्तिपुरले लेखेको छ। अब 15 मिनट बाँकी छ बढीमा, हामी जेन तेन धकेल्ने कोसिस गर्छौँ। मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने किसिमको आउँछ भनेर गभर्नरले भन्नुभएको कुरा चाहिँ पढ्नै पर्छ। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आगामी आर्थिक वर्षको मौद्रिक नीति अर्थतन्त्र चलायमान बनाउने किसिमको आउने बताएका छन्। मौद्रिक नीतिको तर्जुमाको पूर्व सन्ध्यामा केन्द्रीय ब्याङ्कले बिहिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गभर्नर अधिकारीले यस्तो कुरा बताएका हुन्। थुक निल लगानीकर्ता हो। अहिलेको अवस्थामा मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने मुख्य विषय नै अर्थतन्त्र चलायमान बनाउनु हो भन्दै उनले राष्ट्र ब्याङ्कले सोही अनुसार हुने गरी मौद्रिक नीति ल्याउने पनि आवश्यक रहेको आवश्यक गृह कार्य गरिरहेको पनि बताए। उनले मौद्रिक नीतिको कुनै नीति भने कुनै जादुको छडी पनि होइन, तर यसले चट्टै निको पार्छ भन्नु चाहिँ हुँदैन। साथै उनले अर्थतन्त्र चलायमान बनाउनुको लागि मौद्रिक नीतिले गर्न सक्ने हद्दैसम्मको प्रयास गर्ने पनि बताएका छन्। ल, यति भनेपछि कुरो बुझियो, मुख मिठाएर चिराकोडे भइगयो भन्ने कुरो आयो। हाम्री सुन्दरी सेयर सुन्दरीले पनि स्ट्याटस लेख्नु भएको थियो। पुँजी बजार सम्बद्ध चारवटा सङ्गठनले नेपाल राष्ट्र ब्याङ्कलाई मौद्रिक नीतिमा समेट्नुपर्ने एक दर्जन सुझावहरू दिएका छन्। ती लगानीकर्ता सङ्गठनले आगामी दिनमा मौद्रिक नीति मार्फत धितोपत्र बजारलाई बलियो बनाउनका लागि सुझावहरू दिएका हुन्। बिहिबार केन्द्रीय ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समावेश गर्नुपर्ने विषय पेश गर्न आग्रह गरेपछि नेपाल शेयरधनी सङ्घ, जनरल इन्भेस्टमेन्ट एसोसिएसन, नेपाल धितोपत्र लगानीकर्ता सङ्घ, साधारण लगानीकर्ता सङ्घ नेपालले संयुक्त रूपमा विभिन्न सुझावहरू दिएका हुन्। सुझावमा मार्जिन प्रकृतिको कर्जामा पछिल्लो आर्थिक वर्षमा गरिएको प्रत्यक्ष नियन्त्रणमुखी नीति अधिकतम 15-20 करोडको सीमालाई तत्काल हटाई पूर्ववत कायम गर्नुपर्ने। फेरि पूर्ववत भनेर 4 बार जाला नि, फेरि के भने हौ। यो पत्रमा दिने 50 लाखभन्दा माथिको कर्जामा रहेको जोखिम भार 100बाट 100मै झार्नुपर्ने 125बाट भनिएको छ भने मार्जिन प्रकृतिको कर्जाको उद्देश्यका लागि गणना गरिने औसत मूल्य 6 महिनाको सट्टा 3 महिनाको औसत मूल्यमा गणना गर्नुपर्ने विषय पनि समेटिएको छ। यस्तै गैर ब्याङ्किङ वित्तीय संस्थाको अनुमति पत्र लिएका धितोपत्र दलाल योग्यता अनुरूप ब्याङ्किङ कारोबार गर्ने वित्तीय संस्था मार्फत क्यास क्रेडिट फेसिलिटी लिन पाउने व्यवस्था सुनिश्चित गर्न लगानीकर्ताले माग गरेका छन्। लाभांश वितरण नीति पब्लिक कम्पनीको निजी विषय भएको हुँदा लाभांश वितरणमा नियन्त्रण र हस्तक्षेप गर्न नहुने पनि केटाकेटीहरूको सुझाव छ भनेर भनेछन्। एक दुईटा चाहिँ राम्रै छन्, एक दुईटा केटाकेटी सुझाव दिएछन् भन्ने कुरा आयो। हेर्नुहोस्, पूर्ववत कायम गर्नुपर्ने भन्दा फ्याट 4 बार हालिदियो भने के गर्ने, अलिकति बत्ती गयो भनेर बजियो। हेर्नुहोस् यस्तो छ ताल, बोले आवाज आयो कि आएन, बत्ती गएछ। हे द्वारिका, कम्प्युटर नचलेपछि पो थाहा भयो भन्ने कुरो आयो। हेर्नुहोस्, अब म फ्याट लाएर हटस्पट अन गरिहालेँ। के हुन्छ अब समाचार घुम्दै गर्दा। अब आँखु खोला जलविद्युतको सुनिएको छ होइन आवाज त, आवाज सुनियो होला, म डाटा पनि अन सँगसँगै गरिरहेको छु। आँखु खोला जलविद्युतको सेयरमा किन लाग्यो सर्किट, किन लाग्यो त, त्यही राइट सेयर त होला नि जिन्दगीमा भन्ने कुरो आयो। अब हामी अन्तिम अन्तिमतिर छौँ। करेक्सन पछि फर्कियो शेयर बजार, विकास ब्याङ्क र लघुवित्तमा झुम्बिए लगानीकर्ता भनेर हिजो लघुवित्त र विकास ब्याङ्कको देखिएको चहलपहल र फाइनेन्सका राजा रोएको कुरा पनि हामीले सुनेका छौँ भन्ने कुरा आयो। हेर्नुहोस्, फाइनेन्सका राजा हेर्नुहोस् त, करेक्सन आयो, करेक्सन आयो, बाई अर्डर हटाऊ भन्दै थिए। हेर्नुहोस्, दिउँसो कता कता सुन्दै थिएँ मैले। ब्याङ्कसम्म पुग्यो सुनमा जर्तीको विवाद, सदस्यता बिना व्यवसाय गर्न नपाउने नजिर बन्ने खतरा भनेर यो सुन चाँदी व्यवसायीको लफडा चाहिँ छरपष्ट भएको छ। चोरा खन्तीहरूले कहिले जर्ती कहिले के। प्रधानमन्त्री दाहालका काँधमा 8वटा मन्त्रालय थपिए, दीर्घकालीन असर पर्ने काम नगर्नु भनेर एमाले भन्यो। यी कुराहरू पनि आज बीच पार्टीले लेखेको छ। अब हामी ठ्याक्कै क्लिक मान्डुतिर लाग्छौँ। शर्त अनुसार काम नगरेपछि दाताले रोक्यो तनहुँ हाइड्रोमा लगानी, आयोजना चरम आर्थिक सङ्कटमा भनेर दिनेश खड्का लेख्छन्। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाले शर्त अनुसार काम नगरेको भन्दै दाताले भुक्तानी रोक्दा आर्थिक सङ्कटमा पर्यो। जग्गाको विवादका साथै शर्तभन्दा विपरीत तरिकाले मनपरी खर्च गरेको, अनावश्यक कर्मचारी भर्ना गरी लागत थोपरिएको, सवारी साधन र अन्य उपकरण खरिद गर्दा मितव्ययिता नअपनाएको भन्दै दात्री निकाय युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क EIB ले 2.5 वर्षदेखि रकम निकासा गरेको छैन भन्ने कुराहरू आयो। नेपालमा त यही त हो नि, त्यो भएर त त्यत्रो महँगो कस्टिङ आउँछ, चोरा खन्तीहरू कम्ता छन्। कुरा गरिसाथै छैन। लोन लिखा, ल लोन लिखा, गभर्नरले यस्तो भनेपछि हुन्छ त, लोन लिखा नतिर भनेर मनोज गजुरेलले मात्रै होइन, अब गभर्नरले भन्न थालेछन् भन्नेको असर देखियो रे। मौद्रिक नीति जादुको छडी होइन भनेर क्लिकमान्डुमा हिजोको कार्यक्रममा भनेको कुराहरू हो। जादुको छडी चाहिँ होइन, तर मैले हदैसम्म गर्छु भनेर 3जना डेपुटी, 2जना डेपुटी, 1जना गभर्नर र 1जना प्रकाश श्रेष्ठ सर राखेर 4जना अगाडि बसेर हेर्नुहोस् चाहिन्छ अब हामी राम्रो गर्छौँ भनेर भन्नुभएको रहेछ भन्ने कुरा आज सबै पत्र पत्रिकामा छ। तिमी सेयर सेयर भन्छौ, यहाँ देशको छ चिन्ता, हेर्नुहोस् के गर्नुहुन्छ भन्ने कुरो पनि साथीहरूले लेख्दै हुनुहुन्छ। यस्तो छ रवि लामिछानेदेखि केन्द्रीय नेता माथि मुकुल ढकालले उठाएको प्रतिवेदनका प्रश्नहरू भनेर मुकुल ढकालले उठाएका प्रश्नहरू यो क्लिक मान्डुले पनि लेखेको रहेछ। अघि मैले 27वटा त सरसर्ती पढेको थिएँ। समस्याग्रस्त 29वटै सहकारीका सञ्चालकलाई उपस्थित हुन संसदीय छानबिन समितिको निर्देशन भनेर सूर्य थापाले गरेछन्। अब यिनले अर्छन् भगवान्लाई गाह्रो यिनले पार्छन्। सङ्कुचितहरूको हातमा मौद्रिक नीतिको हतियार कसरी ल्याए अर्थतन्त्रमा सङ्कट भनेर यो चाहिँ मनमोहन श्रेष्ठले एउटा लेख लेख्नु भएको छ क्लिक मान्डुमा। यो चाहिँ पढ्न योग्य छ, जिन्दगीमा पढ्नु होला। यो कसरी आयो देशमा आर्थिक सङ्कट भन्ने विषयमा उहाँले सङ्कुचितहरूको हातले गर्दा यस्तो भयो भन्ने कुराहरू लेख्नु भएको छ। सङ्कुचितहरू गतिलो ठाउँमा परेपछि यस्तै हुन्छ हेर्नुहोस् जिन्दगीमा। अब लगानीकर्ताले नपत्याएपछि आशय पत्र पेश गर्ने समय 1 महिना थपियो भन्ने कुरा आएछ। यो हो लगानी सम्मेलनको कुरो। तर सोल्टी होटेलले जानकी होटेल बनाउन सोल्टी होटेलको इच्छा भनेर हामीले हिजो पनि समाचार पढ्यौँ, यो समाचार आज पनि छ। औद्योगिक प्रयोजनका लागि कोटाभन्दा बढी चिनी आयात गर्न अनुमति माग गरिएको रहेछ। हेर्नुहोस्, औद्योगिक प्रयोजनमा चिनी पुगेन भन्ने कुरा आएछ। बिस्कुट, चाउचाउ, चक्लेटहरू बनाउनलाई के के चाहिन्छ। मुलुकको प्रतिवेदन गगनलाई जित्न सहज बनाइदियौँ, आज चोट पुग्यो। ल हेर्नुहोस्, यस्तो ताल छ राजनीतिमा, गोप्यता भन्ने केही छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्रीबाट निलम्बनमा परेका मुकुल ढकालले गत चुनावमा काङ्ग्रेस महामन्त्री गगन थापाको सहयोगमा आफूहरूले प्रत्यक्षमा 2 सिट जित्ने बढी जितेको दावी गरेका छन्। बुधबार राजसभाको बैठकमा पेश भएको 32 पृष्ठ लामो समीक्षा प्रतिवेदन ढकालले आम चुनावमा पार्टीले गगनसँग रणनीतिक सहकार्य गरेको खुलासा प्रतिवेदन मार्फत गरेका हुन्। ल हेर्नुहोस्, यसलाई राजनीतिक बेइमानी भनिन्छ कि के मानी भनिन्छ भन्ने कुराहरू सुन्नुपर्ने भयो, बुझ्नुपर्ने भयो। हेर्नुहोस् तपाईँ हामीले। अब एउटा अचम्मको कुरा हिजो बरामद गरेको छ प्रहरीले। हेर्नुहोस् है, टिनका बाक्सा कहीँ देख्नुभयो भने जिरिङ्ग हुनुपर्ने भयो। बाग बजारमा 200वटा टिनका बाक्सा लुकाइएको घरमा प्रहरीको छापा, यी बाकसभित्र के छ भनेर समाचारको शीर्षक छ र बाक्साका ट्याङ्काहरू देखाइएको छ भने छेउमा लेखिएको छ नेकपा एमाले केन्द्रीय सदस्य श्री शिव बस्नेतज्यूको सम्पर्क कार्यालय बागबजार भनेर फोटोमा देखाइएको छ। नेपाल प्रहरीले बागबजार स्थित एक घरमा छापा मारी भारी मात्रामा शङ्कास्पद रूपमा राखिएका टिनका बाकसहरू बरामद गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले नोट प्याक गर्ने जस्ता टिनका 200वटा बाक्सा बरामद गरिएको हो। आज साँझ करिब 8 बजेतिर बागबजार स्थित एक होटलको माथिल्लो तल्लामा लुकाइराखेको अवस्थामा प्रहरीले ती शङ्कास्पद टिनका बाकसहरू बरामद गरेको छ। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। बागबजार स्थित भक्तपुर बसपार्क नजिकैको न्यू चाँदनी गेस्ट हाउस माथिको 10वटा कोठामा लुकाएर राखिएको टिनका 200वटा बाकसहरू प्रहरीले बरामद गरेको छ। नेपालीले सुन लुकाएको आशंकामा छापा मारी ती सामानहरू बरामद गरिएको हो। तर घटनाको प्रकृति र बाकसको आकार हेर्दा सुन नभई नोट वा हतियार हुन सक्ने आशंका गरिएको छ। प्रहरी स्रोतका अनुसार घटनास्थलमा खोलेर हेरिएको एक दुईवटा बाकसमा चामल र कपडा देखिएको छ। भित्र के छ हेर्न बाँकी नै छ। जानकारहरूका अनुसार हतियारलाई चामलभित्र राखेर ढुवानी गर्ने गरिन्छ। पसिना नआउने र आइहाले चामलले सोच्ने हुँदा तस्करहरूले प्राय हतियार ढुवानी गर्दा चामल राख्ने गर्छन्। प्रहरीले उक्त टिनका बाकसहरूमा हतियार वा नोट समेत लुकाइएको आशंकामा प्रहरीले अनुसन्धान गरिरहेको छ। बागबजार स्थित सो भवन 6 महिना पहिले नै भाडामा लिएर राखिएको तथ्य पनि खुलेको छ। पुरै खोलेर चेक जाँच गर्न बाँकी रहेको प्रहरीको भनाइ छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले सो अपरेसन गरेको हो। उता सो स्थानमा नेकपा एमालेका केन्द्रीय सदस्य शिव बस्नेतको सम्पर्क कार्यालय भनेर बोर्ड समेत राखिएको छ। एमालेमा कोही पनि शिव बस्नेत भन्ने व्यक्ति केन्द्रीय सदस्य छैनन्। यसरी झुटो बोर्ड राखेर शङ्कास्पद तरिकाले राखिएको 200वटा टिनका बाकसमा के होला त, आम चासोको विषय बनेको छ। तस्बिर स्रोत reportersnepal.com भनेर त्यहाँ टिनका बाक्सा अनि त्यो टेप लगाइएको छ, कहीँ के गरिएको छ, बोरामा राखिएको छ। हेर्नुहोस्, जिन्दगीमा तस्करीको नयाँ धन्दा, नयाँ बाटो देखियो। शेयर बजारमा म्युचुअल फन्डको 32.5 अर्ब लगानी, नाफामा आकर्षक सुधार, कुनको न्याप कति भनेर म्युचुअल फन्डको विषयमा समाचार बनेको छ। कुन कुन म्युचुअल फन्डको न्याप के के छ, कस्तो छ, लगानी कति छ भन्ने कुराहरू डेटा पनि यो बिमा पोस्टमा थियो। मैले अघिको समाचार र यो समाचार मैले दुइटै पढेँ। अब लागौँ कता भनेर भन्दाखेरिलाई ठ्याक्कै घुमघुम घुमघुम भन्नुपर्ने हो, किन घुमेन? एनएमबी लघुवित्तको साधारण सभा आज एलेक्स दाइले हिजो त्यहाँ चिरिपो पार्छु भन्दै हुनुहुन्थ्यो। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडको आज असार 21 गते 11औं वार्षिक साधारण सभा गर्दैछ। कम्पनीको जेठ 31 गते बसेको सञ्चालक समितिको बैठकले पोखरा होटल बाराहीमा दिनको 11 बजे सभा बस्ने निर्णय गरेको छ। सभामा गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन, वास्तव तामानुसार हिसाब, नगद प्रवाह विवरणमा छलफल गरी पारित गर्नुको साथै लेखा परीक्षण नियुक्ति गरी निजको पारिश्रमिक निर्धारण गर्नेछ। लगानीकर्तालाई दिने केही छैन, लास्टमा बाबाजीको ठल्लु हो भन्दै असार 6 गतेसम्म कायम सेयरधनी छन् भने सभामा भाग लिएर 2टा पाता बिस्कुट र 1 कप दुध चिया खान पाइनेछ भन्ने कुरा आयो। अब लागौँ मेरो लगानीतर्फ। मेरो लगानी भन्छ प्रधानमन्त्री दाहालले मलाई साथ दिनु पर्यो भनेपछि राजीनामा नबुझाई काखीमा च्यापेर फर्किए रासोपाका मन्त्री भनेर खोकिला च्यापेर फर्केछन्। हेर्नुहोस्, रासोपाका मन्त्रीहरूले अलिअलि भएको इज्जत पनि फेरिसके। अर्थतन्त्र चलायमान बनाउने गरी मौद्रिक नीति आउने, मौद्रिक नीतिले गर्न सक्ने हदैसम्मको प्रयास गर्ने गभर्नरको घोषणा भनेर मेरो लगानीले हामीले हिजो पनि पढेका थियौँ यो समाचार, यो आज पनि हेरे शीर्षक पढियो। कम नेटवर्थ भएकालाई धमाधम निष्कासनको स्वीकृति दिने धितोपत्र बोर्ड भनिएको छ। त्यहाँ कहाँ पैसा आउँछ भनेर जिन्दगीमा ए गरेर जिउरो निकालेको छ। हेर्नुहोस्, अस्ति दिन्न भन्दै थिए, अहिले फेरि दिन थालेछन् भन्ने कुरो समाचारमा लेखिएको छ। कर्जा लगानी बढाउने गरी मौद्रिक नीति ल्याउन राष्ट्र ब्याङ्कलाई सुझाव, सेयर धितो कर्जाको क्याप हटाउन माग भनेर हिजो भएको कार्यक्रममा लगानीकर्ताका नेताहरूले भनेका कुराहरू यो मेरो लगानी लेखेको छ। अब जाउँ अर्थको संसारमा एउटा खबर छ, विचित्रको खबर। अल्पमतमा परेका प्रचण्डले किन लिन खोज्दैछन् विश्वासको मत भनेर विश्लेषण गरिएको छ। हेर्न कुरा हेर्न सक्नुहुन्छ भन्ने कुरो आयो। लागौँ सिधै बिजमाण्डुतर्फ। बिजमाण्डु के भन्छ भनेर भन्दाखेरि ल खुल्जा सिमसिम घुम्जा सिमसिम भन्नुपर्ने भयो। हेर्नुहोस् यस्तो हुन्छ यो, खै त यो चलेन। अब क्यापिटल नेपालतिर लाग्दा के हुन्छ त्यहाँ पनि हेरिहालौँ। त्यो भएन भने राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर लाग्छौँ हामी। यहाँ फनफनी घुम्यो, हेर्नुहोस् यो फनफनी किन घुम्यो, फनफनी किन घुम्यो भन्ने कुरो आयो। ल स्किप गर्दै ल राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्ड बीचको त्यो भेट गोप्य प्लान सुनेपछि झस्किए राष्ट्रपति भन्ने कुरा रहेछ। यो बिजमाण्डुमा छ। नेपाली काङ्ग्रेस र एमाले बीच समझदारी भएको भोलिपल्ट मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटे। राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्ड बीच झन्डै 15 मिनट 1-to-1 छलफल भयो। त्यो छलफलपछि प्रधानमन्त्री प्रचण्डले तत्कालै राजीनामा नदिने र विश्वासको मत लिने निर्णयमा लिए। आखिर किन राष्ट्रपतिसँग भेटपछि प्रचण्ड कन्फिडेन्ट देखिए त? स्रोतका अनुसार प्रचण्डले एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाबीच भएको छलफल र सहमतिबारे राष्ट्रपति पौडेललाई ब्रिफिङ पनि गरे। ब्रिफिङका क्रममा सहमतिका केही बुँदाहरू उल्लेख गरेपछि राष्ट्रपति पौडेल झस्किए। स्रोतका अनुसार प्रचण्डले सुरुवातमा राष्ट्रपति पौडेललाई बनाउन सबैभन्दा बढी आफै लागेको समेत जिकिर गरे। त्यसबेला पनि स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउन ठुलो दबाब थियो। त्यो दबाबलाई मैले हुँदैन भनेर सोझे अस्वीकार गरेको प्रचण्डले पौडेल सामु भन्छन्। मैले अडान नलिएको भए तिमी राष्ट्रपति हुँदैन थियौ बाजे कागती भनेर भनेछन्। हेर्नुहोस्, हेर्नु त कति कति इमोसनल भएका। उनले अहिले पनि त्यही स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउने गरी प्लान बनिरहेको पनि सुनाए। त्यो सहमतिमा कतै न कतै तपाईँलाई बिचमै हटाएर अरूलाई राष्ट्रपति बनाउने योजना छ, प्रचण्डले भन्छन्। स्रोतका अनुसार पूर्व न्यायाधीश प्रधान न्यायाधीश कल्याण श्रेष्ठ राष्ट्रपति बनाउने गरी समीकरण निर्माण भएको ब्रिफिङ प्रचण्डले गरेका छन्। हे राम कुरौटे, जिन्दगीभरि यसरी खान सकिन्छ भने देशका प्रधानमन्त्री यस्ता छन्, अनि अरूलाई के गाली गर्नु? हामी पँधेरीलाई गाली गर्छौँ। हेर्नुहोस् यहाँ अब यस्तो ताल छ, देशका प्रधानमन्त्री नै पँधेरी भन्दा कम त छैनन्। यो ब्रिफिङपछि राष्ट्रपति पौडेल भावुक हुँदै संवैधानिक प्रक्रिया अनुसार आफूले कदम चाल्ने प्रतिबद्धता पनि जनाए। राष्ट्रपतिको प्रतिबद्धतापछि प्रधानमन्त्री प्रचण्ड विभिन्न तहबाट नयाँ समीकरणलाई सत्तामा पुग्नबाट रोक्न प्रयासमा लागेका छन्। बिहिबार राजीनामा पत्र लिएर आफू कहाँ आएका राजसभाका मन्त्रीहरूलाई प्रचण्डले राजनीतिक घटनाक्रम बदलिन सक्ने भन्दै रोकेका छन्। प्रचण्डको आग्रहपछि राजसभाका मन्त्रीहरू ललिपप खाएर फर्केका छन्। प्रचण्डले आफू हटेपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठन हुने जिकिर गर्दै आएका छन्। उनले यो जिकिर राष्ट्रपतिले साथ दिनेमा विश्वास पनि गरेका छन्। 76 को उपधारा 3 बमोजिम एमाले अध्यक्ष ओली प्रधानमन्त्री हुन पाउँदैनन्। यो उपधारामा सबैभन्दा ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। त्यो भनेको काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री हुने हो। यसो त ओलीले देउवासँग सहमति गर्नु अगाडि उपधारा 3 प्रयोग नहुने सुनिश्चितता खोजेका थिए। काङ्ग्रेसका नेताहरू राष्ट्रपति पौडेलबाट दायाँ बायाँ हुँदैन भन्दै ढुक्क हुन भनेपछि ओली सहमतिमा हस्ताक्षर गरेका हुन् भनेर कागती बाजेलाई गएर तिमीलाई त मैले बनाए हो नि, मलाई सपोर्ट गर म नै भनेर भनेछन्। हेर्नुहोस् यस्ता छन् प्रधानमन्त्री। तट जिन्दगीमा निजी 17,500 इबी आउँदा भाडाका 1200 मात्रै, सार्वजनिक इबीमा किन छैन आकर्षण? हिजो एउटा माइक्रोबस चलाउने दाईको भिडियो हेर्दै थिएँ। 3 दिनभरि बत्ती नगएको गाउँमा माइक्रो लिएर गएछन् बिचरा, हेरे हेरे टुवा, अनि आउँछन् त बत्ती दिनु पर्दैन भन्ने कुरो ती ड्राइभर दाइले बडो गुनासो गरेर फेसबुकमा लाइभ गरिरहेको थिए। अर्थतन्त्रमा समस्या धेरै छन्, चट्ट निको पार्ने मौद्रिक नीति जादुको छडी भने होइन भनेर गभर्नर हिजो भनेको कुरा क्यापिटल नेपालले पनि लेखेको छ। राष्ट्र ब्याङ्कको इन्डिकेटरतिर जाउँ, के भन्छ भन्दा त्यही 29 र 30 तारिकै हो, 3 दिन भयो यही पढिराखेको। राष्ट्र ब्याङ्कका मान्छेलाई फुर्सद छैन, हेर्नुहोस् डेटा भर्दिनँ। आज कति तारिक भयो? 5 तारिक भइसक्यो। 5 तारिकमा केही प्रगति भएको छैन। त्यही एउटै कुरो कति दिन पढ्नु।